मिस पबी र हिमाल सागर चाहिँ साँच्चीकै भित्री रूपमा प्रेम सम्बन्धमै हुनुहुन्छ। रिसेन्टली एउटा निकै पोस्ट पनि भाइरल भयो होइन, तपाईँलाई थाहा छँदैछ, विभिन्न समाचारहरू आए, क्रिकेट स्टेडियमका समाचारहरू आए भित्रको होइन।
हजुर, म त्यति बेला चाइना थिएँ ल, मलाई थाहा छैन।
होइन, फोटो कहाँबाट आएछ?
कसै कसैसँग जोडिनु भनेको धेरै राम्रो कुरा हो नि त, कसैसँग नजोडिनु भन्दा त जोडेको धेरै राम्रो कुरा हो।
धेरैले त प्रेम प्रसङ्ग सम्बन्ध पनि छ अरे भन्ने खालका हल्ला चलायो नि त। फेरि नेपालको चर्चित गायक होइन हिमाल सागरसँग सुटुक्क गइन् भन्ने खालका समाचारहरू आए बनाए होइन।
हजुर हजुर, होइन, सुटुक कस्तो कुरा गर्नुहुन्छ, सुटुक्क गएको भए पब्लिकमा कसरी जाने? सुटुक्क गएको भए त अरू ठाउँमा पो जान्थेन। पब्लिकमा आएको आएको कुराहरूलाई गोप्य भनिन्छ भनिँदैन नि, गोप्यमा त के के हुन्छ हुन्छ नि। त्यो फोटो जहाँबाट आए पनि, त्यो जहाँबाट आए पनि राम्रो कुरा हो। मलाई खुसी लाग्यो, धन्यवाद। तपाईँहरू अझै पनि केही अरू पनि केही खोज तलास गर्नुहुन्छ भने गर्नुहोस् भन्न चाहन्छु। एकदमै है, मलाई यस्तो भन्यो त्यस्तो भनेर त्यो म सोच्दै सोच्दैन, त्यही नै हो, जे आउँछ त्यति बेलै पचाउँछु मैले।
अनि चाहिँ कति गर्दै हुनुहुन्छ र अर्को सिजनको चाहिँ
अब त्यही नै हो, सबै डेकोरेसनहरू चेन्ज भइरहेको छ अनि आर्टिस्टहरू पनि चेन्ज हुन्छन् होला। त्यति धेरै त मलाई पनि थाहा छैन, जे होस् अब नयाँ तरिकाले आउँदै हुनुहुन्छ सबैजना।
अब आउने सिजनमा चाहिँ कस्तो रूपमा देख्न सकिन्छ हामीले तपाईँलाई?
त्यो त अहिलेसम्म केही पनि डिसाइड भएको छैन। जति हामीलाई त आउँछ भन्ने मात्रै थाहा छ, त्यो अब कसरी आउँदैछ के हुँदैछ भन्ने कुरा चाहिँ आज चाहिँ अब यो एकदमै सक्सेस भयो, सक्सेस पार्टी हो नि त। अब यसमा त्यति धेरै कुराहरू केही पनि खुलाएको छैन। मेबी अब सिजन 3 आउँछ भनेपछि त्यसको लागि पनि अलग्गै प्रेस मिट हुन्छ होला, त्यसमा सोध्नु होला नि त।
यो होल सिजनभरि तपाईँलाई मन परेको, सबैभन्दा मन परेको क्यारेक्टर चाहिँ कुन हो?
त्यस्तो मन परेको क्यारेक्टर त कुनै पनि हुँदैन, हरेक दिन नयाँ नयाँ हुन्छ। हरेक दिन अब हरेक जति एपिसोडमा काम गरिन्छ नयाँ नयाँ क्यारेक्टर अनुसार काम गरिन्छ होइन। मलाई त सबै नै प्यारो लाग्छ, सबै क्यारेक्टरहरू रमाइलो लाग्छ, किन भनेपछि एभ्रिडे सबै क्यारेक्टरबाट केही न केही कुराहरू सिक्न मिलेको हुन्छ। त्यही नै हो, एक त्यस्तो फेभरेट कुनै पनि छैन।
जोडी चाहिँ कोसँग जमो जस्तो लाग्छ तपाईँलाई?
जोडी चाहिँ कमेडी दरबारमा मलाई त सबैसँग बराबरै काम गर्न मन लाग्छ, त्यस्तो जोडी कसैसँग जम्नु भन्दा पनि जो सबै जति पनि कमेडियन आर्टिस्टहरू हुनुहुन्छ, कमेडियनहरू हुनुहुन्छ, सबैसँग एउटा एउटा एपिसोड परोस् जस्तो लाग्छ मलाई चाहिँ।
यो सिजनमा चाहिँ कति के के कुरा सिक्नुभयो तपाईँले?
अब त्यस्तो सिक्ने भन्ने कुराहरू चाहिँ धेरै नै हुन्छ। जस्तो अब सिजन 1 आउँदाखेरि चाहिँ जस्तो कि हामीलाई केही पनि थाहा थिएन, कसरी कमेडी, म त फेरि यो जनराको पनि होइन, म चाहिँ अलग्गै जनराको हो होइन।
हो,
अनि कसरी चाहिँ अब कमेडी भनेको त्यसरी के हो एकदमै नजिकैबाट निगालेर हेर्न पाएँ, बुझ्न पाएँ। अनि कसरी चाहिँ त्यो जोक्सहरूलाई एक्सेप्ट गर्ने, अब कति धेरै कुराहरू, कति धेरै जोकहरू त मान्छेले एक्सेप्ट पनि गर्न सकिँदैन नि त। तर पछि पछि चाहिँ अब त्यसमा काम गर्दै जाँदाखेरि चाहिँ अहिले चाहिँ जसले जे भने पनि त्यो इजी लाग्छ, त्यस्तो लाग्दैन कि ए यो मलाई म पर्सनल लिएर म दुश्मनी गरौँ जस्तो लाग्दैन, सबै कुराहरू चाहिँ इजी लाग्छ। त्यही नै हो।
कुनै जोक त्यस्तो तपाईँलाई मनमै लागेको होइन, छोको अलिक खिन्न भएको पल छ कि छैन?
छैन, त्यस्तो त कुनै पनि छैन। म त बिर्सिरहेको हुन्छु कि मलाई भने हो र भन्ने पनि।
धेरै तपाईँलाई म्याकुरीसँग जोडियो होइन यो सिजनमा।
राम्रो हो, कसै कसै कसैसँग जोडिनु भनेको धेरै राम्रो कुरा हो नि त, कसैसँग नजोडिनु भन्दा त जोडेको धेरै राम्रो कुरा हो।
धेरैले त प्रेम प्रसङ्ग सम्बन्ध पनि छ अरे भन्ने खालका हल्ला चलायो नि त। फेरि
त्यस्तो केही पनि होइन, जस हामी चाहिँ अब एउटै सोमा काम गरेको हौँ, अब अगाडिको आगामी दिनहरूमा पनि हामी काम गर्छौँ, त्यही नै हो। अब बाँकी त केही पनि छैन।
यो सिजन होल चल।
राम्रो नै लाग्छ कि त्यस्तो अब यो गेस्ट आउँदाखेरि वाउ भन्ने, यो गेस्ट आउँदाखेरि राम्रो छैन भन्ने चाहिँ हुँदै हुँदैन। अब त्यो त मेकरलाई थाहा हुन्छ, कसले के अरे कसले कतिको राम्रो गरेको छ, त्यो एडिटिङ गर्दाखेरि उहाँहरूलाई थाहा हुन्छ। हामीले त जति पनि एपिसोड गरिरहेको हुन्छौँ, जस रमाइलो तरिकाले गरिरहेको हुन्छौँ, सबै एपिसोड त मलाई पर्सनली त रमाइलो लागिरहेको हुन्छ। मजाक मजाकमा सबै सकिन्छ हाम्रो त।
अब यो ग्यापमा चाहिँ के गर्नुहुन्छ? हुन त तपाईँ फिल्म पनि खेलिराख्नु भएको छ, अब के छ फिल्मतिर खेल्दै हुनुहुन्छ अथवा केमा चाहिँ हेर्न सक्छन् त दर्शक?
अब के गर्दैछु भन्ने कुराहरू चाहिँ चाँडै नै आउँछ, किन भनेपछि त्यो सबै कुराहरू मुखले भन्नु, ए म यो गर्दैछु यस्तो गर्दैछु भन्नुभन्दा पनि काम गर्नुपर्छ जस्तो लाग्छ। त्यही नै हो, अब कामहरू गरिरहेको छु, आइरहन्छ त्यही।
हुन त मिस पबी कुनै पनि चिजमा नगइकन पनि चर्चामा रहिराख्नुहुन्छ होइन, विभिन्न समाचारहरू पनि आइरहेछन् होइन, कतिको रमाइलो लाग्छ आफ्ना आएका समाचारहरू हेर्न चाहिँ?
खै मलाई आफैलाई थाहा हुँदैन के के समाचारहरू आइरहेको हुन्छन्, अरूले सेयर गर्दाखेरि चाहिँ देखिरहेको हुन्छौँ। मलाई त त्यही भने नि त, मलाई जे कुराहरूलाई पनि म एकदम सजिलैसँग एक्सेप्ट गरिरहेको हुन्छु कि मलाई कमेडी दरबारले चाहिँ मलाई त्यति सिकाइसक्यो कि हरेक कुराहरूलाई चाहिँ इजी लिनुपर्छ, किनकि त्यसको लागि त्यसको बारेमा सोचेर त्यसको बारेमा एकदमै ए मलाई यस्तो भन्यो त्यस्तो भनेर त्यो म सोच्दै सोच्दैन, त्यही नै हो, जे आउँछ त्यति बेलै पचाउँछु मैले।
रिसेन्टली एउटा निकै पोस्ट पनि भाइरल भयो होइन, तपाईँलाई थाहा छँदैछ, विभिन्न समाचारहरू आए, क्रिकेट स्टेडियमका समाचारहरू आए भित्रको होइन।
हजुर, म त्यति बेला चाइना थिएँ ल, मलाई थाहा छैन।
होइन, फोटो कहाँबाट आएछ?
त्यो फोटो जहाँबाट आए पनि, त्यो जहाँबाट आए पनि राम्रो कुरा हो आउनु होइन। तर म त्यति बेला चाइनामा थिएँ, मलाई केही पनि थाहा भएन मैले।
जसरी समाचारमा होइन नेपालको चर्चित गायक होइन हिमाल सागरसँग सुटुक्क गइन् भन्ने खालका समाचारहरू आए बनाए होइन।
हजुर हजुर, होइन सुटुक कस्तो कुरा गर्नुहुन्छ, सुटुक्क गएको भए पब्लिकमा कसरी जाने? सुटुक्क गएको भए त अरू ठाउँमा पो जान्थ्यो नि त। त्यो त हामी त के भन्छ नि कमेडी के भन्छ, सरी कमेडी दरबार आइरहेको छ, के भन्छ नि क्रिकेट, हामी त क्रिकेट पो हेर्न गएको नि थोरै न, हामी के भन्छ नि अरू ठाउँमा गएको।
ठिक छ, क्रिकेट। जुन किसिमले समाचार आए विशेष गरी गायकसँग होइन हिमाल सागरसँग प्रेम सम्बन्धमा भन्ने खालका समाचारहरू छ्यापछ्याप्ती भए, आज प्रश्न पारिदिनुहोस् न ती समाचारहरू होइन समाचारै मात्रै हुन् अथवा होइन मिस पबी र हिमाल सागर चाहिँ साँच्चीकै भित्री रूपमा प्रेम सम्बन्धमै हुनुहुन्छ के हो?
हजुर होइन, त्यस्तो केही पनि होइन। मैले उहाँसँग पहिला पनि म्युजिक भिडियोहरूमा काम गरेको छु, उहाँको म्युजिक भिडियो उहाँसँगै पनि मैले काम गरेको छु र उहाँको गीतहरूमा पनि मैले काम गरेको छु। त्यसरी चाहिँ उहाँ मेरो एउटा साथी मात्रै हो। त्यसरी अब त्यो प्रेम सम्बन्धमा म कसैसँग पनि छैन। धन्यवाद।
होइन तपाईँका बारेमा समाचारहरू चाहिँ किन आउँछन् कि यस्ता खालका होइन धेरै?
तपाईँहरू बनाउनुहुन्छ कि अनि आउँछन्, तपाईँहरू नबनाएपछि कसरी आउँछन् भन्नुहोस् त?
होइन हामीले त बनाएको छैन, धेरै त भिडियोभन्दा पनि पिक्चरमा आउँछ कि न्युजहरू आउँछ।
राम्रो हो नि त न्युजहरू आउनु भनेको, तपाईँहरूले बनाउनुहुन्छ, मान्छे के अरे भ्युवरहरूले हेर्नुहुन्छ, त्यो धेरै राम्रो कुरा हो नि होइन र?
दुःख चाहिँ लाग्छ कि लाग्दैन?
होइन, मलाई खुसी लाग्छ, धन्यवाद। तपाईँहरू अझै पनि केही अरू पनि केही खोज तलास गर्नुहुन्छ भने गर्नुहोस् भन्न चाहन्छु म।
न्युजहरू आइरहेको छन् होइन, गोप्य समाचारहरू आइरहेको छन्
हजुर, त्यो गोप्य समाचार भनिँदैन, पब्लिकमा गएको, पब्लिकमा आएको कुराहरूलाई गोप्य भनिन्छ भनिँदैन नि। गोप्यमा त के के हुन्छ हुन्छ नि।
होइन, गोप्य समाचार आए भनेर टाइटलहरू आइरहेको छ नि त त्यस्ता।
अब त्यो टाइटल हो कि, त्यो टाइटलभित्र गएर हेर्दाखेरि त केही पनि हुँदैन नि त। टाइटलमा त जे पनि हुन्छ। आज यस्तो भयो के भयो त, अब त्यो पछि त केही पनि छैन नि त।
छैन छैन।
त्यो त्यस्तै हो, जसरी आयो त्यसरी नै हराउँछ त्यो कुराहरू। त्यो कुराहरूलाई हामीले धेरै सिरियसली लिनुहुन्न। त्यही नै हो, हाम्रो कमेडी दरबारको सिजन 2 सिजन 1 एकदमै सक्सेस भएको छ, अब सिजन 3 आउँदैछ, त्यही नै हो। धन्यवाद।
अन्तिममा के भन्नुहुन्छ?
को यो रेस्टरुम अगाडि इन्टरभ्यू गर्ने यार?
अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा म केही भन्दैन, धन्यवाद भन्न चाहन्छु। Thank you.
ल हस्।
चाहिँ विकीले जसरी ओम दाई अनि सुमित्रा आन्टीलाई बोलाउनु भयो होइन, त्यस्तै गरी उहाँहरू त हाम्रो ब्याकबोन भइ नै हाल्नुभयो होइन, तर उहाँहरू बाहेक पनि हाम्रो एजेन्सीबाट सरहरू हुनुहुन्छ, सुदीप सर हुनुहुन्छ, निरज सर हुनुहुन्छ, सुरज दाई हुनुहुन्छ, अमित सर हुनुहुन्छ, उहाँहरू सबैजनालाई पनि धेरै धेरै thank you भन्न चाहन्छु। यहाँ अटाइन्छ त अमित सर? यहाँ अटाइन्छ त? हजुर। अनि उहाँहरू बाहेक प्राइम टिभीबाट ऋषि सरहरूलाई पनि धेरै thank you. हाम्रो लिगल हेर्नुहुने आशिष सरलाई पनि धेरै thank you, Vinod सरलाई पनि धेरै धेरै thank you भन्दै अघि विकीले भने जस्तै तपाईँहरू सबैजना मिडियाकर्मीहरूलाई पनि धेरै धेरै thank you भन्न चाहन्छु। Thank you, त्यही हो।
सबै दाइहरूले भनिसक्नु भएको छ, मनोज दाइले, गणेश दाइले भनिसक्नु भएको छ, विकी दाइहरूले पनि सबैले भनिसक्नु भएको छ। जस्तो कमेडी दरबारको सुरुवाती दिनहरूमा जसरी हामीले जस काहीँ कतै हामीलाई लाग्दैन थियो कि जस्तो यस्तो हुन्छ भन्ने हामीलाई लाग्न चाहिँ लागेको थियो है, काहीँ कतै अलिअलि डर भए पनि तर यत्तिको गर्नुपर्छ भन्ने जोस चाहिँ लागेको थियो। र त्यो सबै टिमहरू लक्किली हाम्रो एउटा राम्रो टिम जुटेको थियो र त्यही टिमले आज यो सक्सेस पनि भएको छ। अब सिजन 3को अनाउन्समेन्ट धेरै बोलौँला, बढी त हामी खास क्यामेराभित्रै बोल्ने हो। तपाईँहरूलाई पनि धेरै धन्यवाद। पब्लिसिटी जसरी गरिदिनु भयो, दर्शकहरूमा जसरी पुर्याइदिनु भयो त्यसको लागि पनि thank you. अझ बढी पुर्याउनुहुन्छ भन्ने आशले पनि हामी भित्रेका छौँ। हस्, thank you so much.